तीनकुनेमा भएको प्रदर्शनमा मृत्यु भएका किर्तिपुरका सबिन महर्जनको शरीरमा एक गोली लागेको भेटियो। त्रिवी शिक्षण अस्पतालमा आज भएको पोस्टमार्टमको क्रममा उनको शरीरमा एक गोली लागेको चिकित्सकको भनाई। प्रकाशमान सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी। प्रधानमन्त्री ओली थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन मंगलबार त्यसतर्फ प्रस्थान। हुम्लामा 5 शैय्याको अस्पताल बनाउन भारतले सहयोग गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय दूतावास र 9 स्थानीय तहबीच शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने सिंहदरबारमा त्रिपक्षीय सम्झौता। नोबेल शान्ति पुरस्कारका लागि दोस्रो पटक इमरान खानको नाम मनोनयन। हाल जेलमा रहेका खानलाई पाकिस्तानमा मानव अधिकार र लोकतन्त्रको प्रवर्धन गरेकोमा एकपटक फेरि नोबेल शान्ति पुरस्कार दिने घोषणा। नेपाल सरकारद्वारा नेप्सेको प्रमुख कार्यकारी अधिकृत सीईओमा झापाका चुडामणि चापागाईलाई नियुक्त। सोमबारको मन्त्री परिषद बैठकले चुडामणिलाई उक्त पदमा नियुक्त गरियो। मध्य प्रदेश सरकारले लोकसेवा मार्फत छनौट भएका सहायक पाँचौं तहका स्टाफ नर्सहरूलाई सिफारिस गरेको 2 महिना बितिसक्दा पनि पदस्थापन प्रक्रिया अझै टुङ्गो नलाग्दा स्टाफ नर्सहरू अन्यलमा। शिक्षक महासंघको नेतृत्वमा भोलिदेखि शिक्षक र कर्मचारीको दोस्रो चरणको अन्तिम र निर्णायक सडक आन्दोलन गर्ने घोषणा। शिक्षा विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउन राज्य पक्षलाई बाध्य पार्नु यस आन्दोलनको मुख्य उद्देश्य। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य गर्ने। नेपालको संविधानको धारा 3 को उपधारा 2 बमोजिम मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले दुवै सदनको चालु अधिवेशन अन्त्यको घोषणा। काठमाडौँको तीनकुने घटनामा संलग्न रहेको अभियोगमा थप 24 जना पक्राउ। चैत 15 गतेको तीनकुनेमा आयोजित कार्यक्रममा हिंसात्मक प्रदर्शन र अराजक गतिविधि र तोडफोड गरेको घटनामा संलग्न भएको आरोपमा थप 24 जना प्रहरीको नियन्त्रणमा। काठमाडौँको तीनकुनेमा भएको राजावादीको हिंस्रक प्रदर्शनमा प्रहरीले 58 राउन्ड गोली चलाएको पुष्टि। काठमाडौँ प्रहरी परिसर काठमाडौँको स्रोतका अनुसार उग्र राजावादीको भिडलाई नियन्त्रणमा लिन 58 राउन्ड गोली र 746 राउन्ड ग्यास सेल प्रहार गर्नु परेको प्रहरीको भनाई। राजावादीको समूहले आयोजना गर्ने कुनै पनि प्रदर्शनमा सहभागी नहुन नेपाल सरकारद्वारा आम नागरिकमा अपिल। आज नेप्से परिसूचक 16.95 अङ्कले घटेर 2676.17 बिन्दुमा कायम। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि दैनिक 18 घण्टा सञ्चालनमा। विमानस्थलको अभिवृद्धिका लागि गत कार्तिक 23 गतेदेखि यही चैत 18 गतेसम्म 5 महिना दैनिक 10 घण्टा विमानस्थल बन्द गरेर विमानस्थलको क्षमता वृद्धि गर्दै भौतिक संरचना निर्माणको तयारी। नेपाल विद्युत प्राधिकरणले पछिल्लो केही दिनदेखि औद्योगिक क्षेत्रमा नियमित विद्युत आपूर्ति गर्न सुरु। लोडसेडिङ हटेपछि उद्योगीहरू हर्षित। र शहीद स्मारक बी डिभिजन लिगमा च्यासल युथ क्लबको दोस्रो जित। मध्यपुर युथ एसोसिएसनलाई 4-0 को हार चखाउँदै च्यासल महत्त्वपूर्ण 3 अङ्कमा पुग्यो। आवर विराटले तयार पारेको हरेक दिनको मुख्य समाचार हेर्न र सुन्नका लागि हाम्रो फेसबुक पेज र युट्युब च्यानललाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला।